बिहान बिहान उठ्न नपाउँदै मेरो कान्छीले चाहिँ ओछ्यानमा चिया ल्याएर राखिदिएको रहेछ। आजको दिनको सुरुवातमा दुई चुस्की चिया खाएर म चाहिँ लागेँ आफ्नो ड्युटीतिर। घर आएदेखि मेरो एउटा ड्युटी भनेको एक डेढ घन्टा आफ्नो बाबुलाई समात्ने हो। एक डेढ घन्टा बाबु समातिसकेपछि मेरो खाना पनि रेडी भएर म लागेँ खाना खान। धेरै पछि हजुरआमालाई भेट्नु पर्ने, नुहाइ धुवाइ गरेर रेडी भएर म र मेरो भाइ लाग्यो हजुरआमाको घरतर्फ। हजुरआमाको घर यहाँदेखि आधा घन्टा जति पर्ने भएकोले हामी हिँडेर गयौँ। एक जमाना थियो कि हामी साथीभाइहरू सबैजना भेला भएर गलीहरूमा खेल्ने गर्थ्यौँ, तर अहिले चाहिँ पुरै सुनसान भएको रहेछ। अहिले हाम्रो गाउँघरतिरको गर्मीको त के कुरा गर्नु। फाइनली जसो तसो गरी हामी हजुरआमाको घरमा चाहिँ पुग्यौँ। घरमा पुगेर हेरेको त हजुरआमा त घरमा हुनुहुन्न रहेछ। यतिकैमा मेरो टिकटक स्टार भाइ फेरि टिकटक बनाउन थालिहाल्यो। फाइनली हजुरआमा पनि कताबाट छाता ओढेर आउँदै हुनुहुँदो रहेछ। हजुरआमाले मैले भिडियो बनाएको देखेर खै किन हो टुवा परेर हेरिराख्नु भएको थियो। फाइनली हाम्रो हजुरआमाले पनि एउटा नयाँ फोन किन्नु भएछ। यो जन्ममा भए पनि हजुरआमाले चाहिँ फाइनली टच मोबाइल चाहिँ चलाउन पाउनु भयो। मैले पनि एकछिन चलाइ हेरेँ, एकदमै राम्रो लाग्यो। फाइनली हजुरआमालाई भेटिसकेर म चाहिँ लागेँ आफ्नो घरतिर। गर्मी पनि एकदमै धेरै थियो, सो फटाफटसँग म घर पुगेँ। घर पुग्ने बित्तिकै एक जग पानी एक्लैले पिएँ। ड्याडीले चाहिँ बाबुको बास्नीको लागि टपरी लिएर आउनु भएको रहेछ र कतिवटा छ भनेर म गर्न थालेँ। दुना टपरी मिलाएर 108वटा।